महानुभावहरू, कलाकार सम्पूर्ण मित्रहरू, आज हास्य व्यङ्ग्य कार्यक्रम अनि राखेको भाषण म आफै छक्क परेँ। हास्य व्यङ्ग्य सुन्न आएको भाषण पो गरेर आज मैले बोल्नुपर्ने कुराहरू म एकदम संक्षिप्तमा भन्न चाहन्छु। यसै पनि कलाको विकासको सम्बन्धमा मेरो धारणा साथीहरूलाई थाहा छ, कलाको विकास होस्, सबै क्षेत्रमा कलाको हाम्रो संस्कृतिको जगेर्ना होस्, विकास होस्, त्यसमा सरकारको तर्फबाट सहयोग तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। कमसेकम अहिले प्रधानमन्त्री पनि कलाप्रेमी छ, सरकार पनि कलाप्रेमी छ। आजको कार्यक्रम सफल होस्। हास्य व्यङ्ग्यको क्षेत्रमा एक से एक मूर्धन्य साथीहरू हुनुहुन्छ। आज राजा राजेन्द्र साँझ भनिएको छ। राजा राजेन्द्र साँझ सफल होस्, म शुभकामना भन्न चाहन्छु। मैले लामो बोल्ने भन्दा पनि अब बाँकी मैले आफ्नो भाषण पनि जितु नेपाल र राजा राजेन्द्रलाई जिम्मा लाउँछु। अहिले भन्ने यति हो। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी एकैछिन स्टेजमा रहिदिनु हुनको लागि अनुरोध गर्दछौँ। हामी यतिखेर सम्मानको कार्यक्रममा रहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनको लागि म नाम सरस्वती भन्छु, कृपया अलिक छिटो स्टेजतर्फ आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। न्युज आज डट कमका महाप्रबन्धक श्री राम थापाज्यूलाई हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यसै गरी नेपाल टेलिकमका प्रतिनिधिज्यूलाई पनि हामी स्टेजमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यसै गरी हाम्रा प्रभु ब्याङ्कका श्री अशोक शेरचन सिइओज्यूलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। यसै गरी फ्युचर मेडिकल इक्विपमेन्ट्स प्रणालीका श्री डाक्टर हर्षरत्न शाक्य महाप्रबन्धकज्यूलाई पनि हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ र सम्मान रेडी अवस्थामा राखिदिनु हुनको लागि हाम्रा स्वयंसेवकज्यूहरूलाई हामी अनुरोध गर्दछौँ। यसै गरी सम्मान ग्रहणको लागि हामी स्टेजमा आमन्त्रित गर्दछौँ सितेवा ग्रुपका अध्यक्ष मधुसूदन पाठक सितेवाज्यूलाई हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यतिखेर हामी सम्मान ग्रहणको लागि आमन्त्रित गरिरहेका छौँ हाम्रा प्रतिनिधिज्यू, जसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यसै गरी रोयल A1 investment प्रणालीका अध्यक्ष श्री नवीन श्रेष्ठज्यूलाई हामी स्टेजमा आमन्त्रित गर्दछौँ। यसै गरी सिङ्गटी हाइड्रो एनर्जीका महाप्रबन्धक श्री रमेश अधिकारीज्यूलाई हामी स्टेजमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। राष्ट्रिय गायिका तथा सालघारी रोधीघरका सञ्चालिका उमा श्रेष्ठज्यूलाई हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यसै गरी वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष रोहन गुरुङज्यूलाई पनि हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। युटिसीका प्रबन्धक श्री लक्ष्मण लामिछानेज्यूलाई हामी यतिखेर स्टेजमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। उदयपुर सिमेन्टका महाप्रबन्धक श्री सुरेन्द्र पौडेलज्यूलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ। नेरिक एकाडेमी।